चाहिँ सुवान सुलिपको 외국인 인천, 외국 인천। पुरा भयो सपना मेरो। Hello, good morning guys, welcome to my new vlog। भन्दै सबैलाई शुभ बिहानी भन्दै मैले चाहिँ आज भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। म चाहिँ आज हतार हतार अघिसम्म म सुते सुते हतारै भएन, अनि अहिले चाहिँ गाडी आउन 4 मिनट मात्रै बाँकी रहेको छ, त्यो भएर म चाहिँ कुदिरहेको छु। म चाहिँ आज सुवन इमिग्रेसन जानुपर्ने भएको कारणले गर्दा भिडियो बनाउँदै गइरहेको छु। हजुरहरूलाई अहिले किन म सुवन इमिग्रेसन गएको भनेर चाहिँ म भन्ने छु। साथीहरू, म चाहिँ यहाँनिर गाडी पार्क गर्ने ठाउँमा आइसकेको। यहाँ चाहिँ मान्छे हिँड्न नमिल्ने भइरहेको रहेछ, बाटो रातो रहेछ। सो साथीहरू, मेरो चाहिँ सुवन इमिग्रेसन जानै पर्ने भएको कारणले, किन भन्दा मेरो चाहिँ पासपोर्ट रिन्यू गरेको थिएँ अस्ति भर्खरै, अस्ति भर्खरै भन्दा नि 5को बिचमा चाहिँ मैले पासपोर्ट रिन्यू गरेको थिएँ। गाडी गाडी आयो अनि 28 दिनमा आइपुगेको थियो मेरो, सबैले मेरै उमा ल्याइसकेको थियो। आउँदैन त, टाइम भइसक्यो। अनि ल्याएको 28 दिन ल्याएँ, 28 दिनमा आएकै दिनमा चाहिँ त्यहाँ अफिसमा काम गर्ने उपाले चाहिँ मैले सबै गरिसकेँ भनेर, फ्याक्स पनि गरिसकेँ भनेर ल्याइदियो। म चाहिँ ढुक्कासँगले बसेँ बसेँ, हाई कोरियामा चेक गरेँ है, देखाउँदै देखाउँदैन, हाई कोरियामा आउँदै आउँदैन। त्यही भएर अनि किन होला भनेर टेन्सनले नि पर्खियो हुँदैन, पर्खियो हुँदैन। अनि 13:45मा फोन गरेर छुलिप ग्रुपमा सम्पर्क गरेर सम्पर्कै पाउन सकेन, एकदमै फाप्पा हुँदो रहेछ, बिजी हुँदो रहेछ। अनि केही गरेर नि नभएर अनि पछि अब साथीहरूले नि भन्यो, अगाडि अगाडि आउने गर्ने साथीहरूले, मेरो नि 40 दिनमा 42 दिनमा भएको थियो, हुन्छ अब अफिसबाट फ्याक्स गरेकै हुन्छ नि, किन हुँदैन, हाम्रो सबैको गरेको थियो, अब ढिलो त त्यस्तै हो, अहिले एकदम बिजी भएर होला, त्यही भएर ढिलो भएको भनेर भन्यो। त्यही भएर म चाहिँ अनि अलिअलि विश्वास पनि गरेँ, अनि भएन भएन। अनि त्यस पछाडि त्योभन्दा आजभन्दा धेरै दिन अगाडिदेखि कल गर्दा गर्दा गरेको, कल कन्ट्याक्टमा नआएर बल्ल हिजो दिदीले अस्तिदेखि हान्नुभएको थियो कल चाहिँ, अनि हान्दा हान्दा अनि नउठेर हिजो चाहिँ बल्ल उठाएर कल बुझ्दा त मेरो त टाइम उहिले कटिगएको रहेछ। आज त 1000 दिन पो, आज त 70 दिन होला, 70 दिन भइसकेको रहेछ। सो अब दिदी, त्यहाँको दिदीले चाहिँ नेपाली दिदीसँग कुरा गर्दा चाहिँ, बहिनी छिटै जानुपर्छ तपाईँ, नभए जति टाइम छिटो भयो नि, जति धेरै टाइम बित्यो उति फाइन धेरै लाग्छ भनेर चाहिँ मैले चाहिँ हिजो कलमा बोलेर अनि आजै इमिग्रेसन जाँदैछु साथीहरू। अब यहाँ चाहिँ सिक्किमहरू पनि हुनुहुँदो रहेछ, बस पनि आइरहेको छ, आइसक्यो ट्याक्कै। अब म चढेर जाँदैछु साथीहरू। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब कतिखेर पुग्नेछु, अब यहाँबाट फेरि डाइरेक्ट सुवनको बस नपाएर म चाहिँ यहाँ ट्रेनबाट जाने विचारले अब हिँडेँ। 2 घन्टा लाग्ने रहेछ। निश्चय हो, गाडी चढिसकेँ साथीहरू, म चाहिँ अब जानेछु। यस्तै छ मेरो। र अहिले जुलाईको 1बाट, जुनको 1बाट भने जस्तो लाग्यो, जुनको 1बाट चाहिँ नियम चेन्ज भएर चाहिँ यस्तो भएको रहेछ। र के कति धेरै साथीहरू पनि यस्तो हुनसक्छ, छिटै चाँडोभन्दा चाँडो चेक गर्नु होला। हाम्रो कम्पनीमा अर्कै मान्छेको नि यस्तो भएको छ अरे भनेर एकजना दिदी अघि दिदीले मलाई फेरि भन्नुहुँदै थियो, यस्तो अहिले यो अब यो के भन्छ नि इमिग्रेसनको सूचनाहरू पनि खै मैले हेरेको थिइनँ र कहीँ देखिनँ पनि, र अफिसबाट पनि जानकारी भएन। र मेरो चाहिँ यसरी फल्गुम तिर्ने बेला भयो। फल्गुम भनेको चाहिँ जरिवाना हो, जरिवाना तिर्नु जाँदैछु। आज कति दिन छ थाहा छैन। गइरहेको छु साथीहरू। र हजुरहरूको नि नयाँ बनाउँदै हुनुहुन्छ र अपडेट भएको छैन भने चेक गर्दै गर्नु होला। मेरो जस्तै म जस्तै ढुक्क बस्यो भने चाहिँ फेरि यस्तो हुन्छ, घाटा हुन्छ, कति तिराउँछ थाहा छैन। अब उनीहरूले उठाएको बिल तिर्नै पर्ने हुन्छ। आज कति तिराउँछ म हजुरहरूलाई यो भिडियो मार्फत सुनाउने छु भन्दै अब म गएँ साथीहरू। गर्मीले यस्तै छ। साथीहरू, कोरियामा चाहिँ यस्तो मुनि मुनि पहाडको मुनि मुनि चाहिँ यस्तरी रोड छिरा हुन्छ, सुरुङ सुरुङ खनेर, अनि अब यस्तो भित्री भित्री छिराएर अनि बाहिर यसरी निस्किन्छ तेर्सो बाटोमा। मैले चाहिँ बसबाट भिडियो गरिरहेको छु। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने अब टर्निङ आउनु बित्तिकै यस्तो ठुलो पहाड आउनु बित्तिकै टर्निङै टर्निङ टर्निङै टर्निङ हान्दै पुरा लगेको हुन्छ भने माथि हिमाल टुप्पी छिराएर फेरि उँधो झारेको हुन्छ भने यहाँ चाहिँ यसरी मुनि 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 अब पहाड मुनि आयो छेडेर भित्री रोड। यो चाहिँ विकास चाहिँ कतिसम्म भएको छ भन्ने कुरा चाहिँ यो हेरेर थाहा पाउनुहुन्छ हजुरहरूले। भित्री भित्री जङ्गलको फेद फेद पनि यस्तो छ, देख्न सक्नुहुन्छ। त्यहाँ धान खेती छ। धान खेती चाहिँ यहाँ सबै मेसिनले रोप्ने हो, मान्छेले एकचोटि पनि गर्दैन। मान्छेले गर्यो भने पनि काम गर्दा पनि एकदम सेफ्टी साथ पन्जा मोजा बुट सुट टोपी के के चाहिन्छ पुरा लगाएर चाहिँ यस्तो आफ्नो शरीरमा चाहिँ एक थोपा पानीले नि भिज्दैन, माटो पनि लाग्दैन, नङ्गामा माटो पनि पस्दैन। यसरी गरिरहेको हुन्छ यहाँको खेतीहरू चाहिँ। यहाँको मान्छेको काम गर्ने मान्छेको हात हेऱ्यो भने सहरमा हाम्रो नेपालमा बस्ने हाम्रो नेपालको मान्छे सहरमा बसेको भन्दा राम्रो हुन्छ एकदम। त्यो कारण के हो भन्दाखेरि सेफ्टीको कारणले रहेछ। यहाँनिर चाहिँ इमार्ट रहेछ। यो इमार्टमा चाहिँ हामीलाई ईशानीले कामहरू छुट्टीको दिन भएको बेलामा खाना नपाएको बेलामा यहाँनिर खाना पनि ल्याउनुहुन्छ कहिलेकाहीँ। यहाँ पो रहेछ सल्लाहहरू देख्न सक्नुहुन्छ। कस्तो राम्रो छ बाटैभरि यस्तरी बिरुवा लगाएर। यहाँनिर चाहिँ कोरियामा हेर्नुहोस् आडु फोक्सुङमा भन्छ, खोर्सानी बाटैभरि फलाइरहेको छ। साथीहरू, म चाहिँ अब लागिसकेँ ट्रेन चढ्नलाई। ट्रेन चाहिँ मेरो 7 मिनट भइसकेको छ। 7 मिनट पछाडि ट्रेन आउँदैछ। यहाँ चाहिँ जाँदा जाँदा मैले कार्ड हान्नुपर्ने हुन्छ।
환승입니다.
Card हानिसकेँ। त्यो चाहिँ बसिरहेको रहेछ है। म एक्लै आएपछि चलिहाल्छ है। आइसकेँ साथीहरू। अब यहाँ ट्रेन आउनेछ अनि म जानेछु। ट्रेन देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो छ माथितिर हेर्न सक्नुहुनेछ। म चाहिँ ठिक ठाउँमा आइसकेको छु, इछनयक। अहिले ट्रेन चाहिँ बुबालमा आइरहेछ। यहाँनिर बुबालमा छप्कुन भइरहेछ भने यो ट्रेन चाहिँ फान्गोतिर जाने हो। यो बुबालमा आइरहेछ, अहिले इछनमा आइपुग्छ अनि म चाहिँ सिन्जुनियो एछनतिर जानेछु। बस आउँदैछ साथीहरू, पर हर्न लाउँदै आइसक्यो, पर आइरहेछ। ल म चढ्ने ट्रेन चाहिँ आइसकेको छ साथीहरू। अब यहाँ रोक्छ अनि म चढ्नेछु। यो ट्रेन चाहिँ छोटै छ। यहाँ त लास्टको ढोका त लास्ट ढोका। यहाँ ढोका छ, मान्छे पस्नलाई रेडी। खाली रहेछ, खाली रहेछ। म चाहिँ यतातिर गएर बस्नु पर्यो।
출입문 닫습니다.
र साथीहरू, म चाहिँ ट्रेन इछानबाट ट्रेन चढिसकेँ। अब म इमेसम्मको यात्रा हो। इमे यो ट्रेनबाट चाहिँ इमेसम्म जानेछु। इमेबाट चाहिँ फेरि अर्कै ट्रेन चढेर जानुपर्ने हुन्छ। यस्तो देखाउँछु स्क्रिनहरू।
साथीहरू, म चाहिँ इमे आइसकेको छु। इमेबाट अब फेरि चेन्ज गर्नुपर्ने हुन्छ। इमेबाट चाहिँ सहेनतिर जानुपर्ने हुन्छ। म चाहिँ ठिक ठाउँमा आइसकेको छु। यहाँबाट म अब फेरि जानेछु चढेर। ट्रेन आउनलाई 1-2 मिनट मात्रै बाँकी छ। ल साथीहरू, फेरि ट्रेन आइसक्यो। पहेँलो ट्रेन चढ्नुपर्ने हुन्छ। यो पहेँलो लाइनमा पहेँलै ट्रेन चढेर पहेँलो ट्रेनमा पहेँलै ट्रेन आउँछ। रातो लाइनमा रातै आउँछ, हरियोमा हरियै आउँछ। यो लाइन हेर्दै हामीले चाहिँ नाम हेर्दै लाइन हेर्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ खाली ठाउँ छैन। म चाहिँ उभिएर जानेछु सबैजना। ल साथीहरू, म चाहिँ ट्रेन चढ्ने लाइन चाहिँ अब जाँदाखेरिको ट्रेन चाहिँ सकिसक्यो। अब म हिँड्दै जानुपर्ने छ। 10-11 मिनट, 10-11 मिनट हिँडेर चाहिँ इमिग्रेसन पुग्ने छु। अब निस्किने ठाउँ खोजेर बाहिर निस्किँदैछु। म चाहिँ पार गर्नुको लागि चाहिँ कार्ड हाल्नुपर्ने रहेछ। म चाहिँ कार्ड हालिसकेँ। मेरोमा चाहिँ पैसा 6500 मात्रै रहेछ। साथीहरू, रिचार्ज पनि गर्नुपर्ने रहेछ। अब म गइरहेको छु, सबैजना आइरहेछ पछाडि पछाडि। म चाहिँ एक्लै भएर चाहिँ टुइँ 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 हिँडिरहेको छु। साथी छ भने चाहिँ पर्खापर्खी गर्नुपर्ने अवस्थाहरू हुन्छ। ल साथीहरू, म चाहिँ बाहिर अघि नै निस्किँदै थिएँ त कस्तो पेट दुखे जस्तो भएर क्या, पेट दुखेर म चाहिँ हजङसिल खोजेको, उतापट्टि खोजेको छु, यता रहेछ। हजङसिलमा बसेँ। म निस्किने ठाउँ चाहिँ गेट नम्बर 2 रहेको छ। गेट नम्बर 2बाट चाहिँ एक्जिट हुँदैछु। अब म जानुपर्ने हुन्छ। टक्क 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 अब चाहिँ हिँडेर मलाई 12 मिनट जति लाग्नेछ। हाम्रो चाहिँ घरबाट, हामी बस्ने ठाउँदेखि चाहिँ ट्रेन अलिक नजिक नभएको कारणले ट्रेनमा हिँड्न अलिक गाह्रो पर्छ। ट्रेन स्टेसन पुग्नलाई चाहिँ गाडीबाट आधी घन्टा लाग्छ। त्यस पछाडि फेरि ट्रेन चेन्ज गर्दै गर्दै जानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। 12 मिनटको बाटोमा हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ जेब्रा क्रस काट्दै काट्दै अगाडि बढ्नुपर्ने हुन्छ। ल गाइस, म चाहिँ सुवान छुलिपको ऐगोक इन्छङ सुवान इमिग्रेसन आइसकेँ। मैले चाहिँ यो म्यापबाट हेर्दाखेरि चाहिँ यो खासमा हेरेको, तर यो थिएन। किन थिएन भन्दाखेरि चाहिँ यतापट्टिको फोटो दिएको रहेछ, उतापट्टिको रोडको। त्यही भएर म चाहिँ आज हेरेँ सर्च गरेर वहीँबाट, तर म उतापट्टिबाट दिएको रहेछ र फोटो अलिक कन्फ्युज भएर हेर्दा हेर्दा गरेको थिएँ, तर यो ठिकै रहेछ। ल साथीहरू, मैले चाहिँ इमिग्रेसन गर्नुपर्ने कामहरू चाहिँ सकाएँ। अलिक ढिलो भयो, किन भन्दा म चाहिँ घरबाट 10:30तिर मात्रै हिँडेँ, अल्छी लागेर बिस्तारै। अनि यहाँ आउँदा आउँदा ठ्याक्कै 12 बजेर त्यही 40-45 मिनट भएर थियो। 10-12 मिनट चाहिँ खाना खाने टाइम भएर बन्द थियो। अनि यहाँ त धेरै गर्नुपर्ने रहेछ, टोकन लिने, एउटा काउन्टरमा जाने, फर्म भर्ने, अनि काउन्टर जाने, एउटाबाट अर्कोमा पठाउँछ, फेरि अर्कोमा गरेर दुई तिनचोटि धाएर टाइम लाग्ने रहेछ। त्यो मैले चाहिँ अब फल्गुम तिरेर हिँडेँ साथीहरू, तर धेरै लाग्छ भन्थ्यो, होइन रहेछ। 45 दिन कट्नु बित्तिकै चाहिँ 3 मान लाग्ने रहेछ। तर मेरो चाहिँ अलिक धेरै नै भएको कारणले गर्दा 4 मान लियो। सिपमान वान 1 लाख वान लाग्छ अरे भनेर चाहिँ हिजो उयो नेपाली दिदीलाई सोद्धाखेरि भन्दै हुनुहुन्थ्यो, तर त्यहाँनिर मान्छेले चाहिँ घटाएर यति मात्रै तिर्नु लगाएको भनेर भन्यो। अनि 4 मान जस कोरियन वान 40,000 वान लिए हो। अनि काम सकेर म चाहिँ जाँदैछु साथीहरू। अब यस्तै भयो, थाहा नभएर अब काहीँ इन्फर्मेसन पनि पाएन, अफिसबाट नि काहीँ केही भनेन। अस्ति सोध्नु जाँदा चाहिँ टाइम कटिसकेको रहेछ।
फ्याक्स नभए, फ्याक्स त गरेको रहेछ कम्पनीबाट, तर फ्याक्स भए पनि नेम चेन्ज भएको कारणले गर्दा नभएको रहेछ। र अब यहाँ आइसकेपछि चाहिँ मेरो उमा देखाइसक्यो, हाइकोरियामा देखाइसक्यो। अब म जाँदैछु। अहिले चाहिँ म यहाँनिर कति 12 12:45तिर आइसकेको थिएँ, तर एकछिन रुक्न पर्यो, पर्खिनु पर्यो खाना खाने टाइम भएको हुँदा। त्यही भएर म अहिले 2 बजेर 7 मिनटमा त हिँडेर अलिक पर आइसकेँ। काम सकिसक्यो। कोरियामा जति मान्छे भए पनि सिस्टम छिटै हुन्छ, मान्छे धेरै हुन्छ, त्यस्तो लाइन कुर्नु पर्दैन। त्यही भएर काम सकियो, अब म जानेछु, काम पनि छ अहिले।
ल साथीहरू, मेरो त काम सक्यो, तर यहाँ ट्रेन सुवन जाउँ कि जस्तो लागेर सुवनतिर लागेको। यता गाडी चाहिँ अझै टाढा रहेछ, यता धेरै टाढा छ, सुवनबाट टाढा हो यो इमिग्रेसन। सो कति पो लाग्ने रहेछ, कति मिनट पो लाग्ने खै देखाएको थियो। बसबाट चाहिँ 44 मिनट लाग्दो रहेछ। अनि यहाँ जानु पर्यो भनेर बसेको, ट्रेन आउनलाई चाहिँ अझै टाइम 18-19 मिनट रहेछ, त्यही भएर बस्नु पर्यो, एकछिन रुक्ने हो, एकछिन वेट गर्नुपर्ने भयो गाइज। यो चाहिँ सुवन यक हो। सुवन यकमा चाहिँ म आइसकेँ। यहाँ चाहिँ एकदम गाडीहरू झ्याप्पा झ्याप्पा कुदिरहेछ है। अनि अब मेरो सुवन यकको दृश्य हेर्न सक्नुहुन्छ सबैजनाले। अब म चाहिँ भित्र एके प्लाजा छिर्ने छु एकैछिन। ल साथीहरू, म चाहिँ सुवन यकबाट अब एके प्लाजा एकछिन छिर्नु पर्यो भनेर एके प्लाजातिर जाँदैछु। यहाँ मेरो गाला चाहिँ पुरै रातो रातो भइसक्यो, कालो कालो मेरो गालामा त खै केले हिजो चिले जस्तो फोका आएर चिला हिँड्दैछ, केले हो। एके प्लाजाभित्र म चाहिँ प्रवेश गर्दैछु। यहाँ चाहिँ यस्तो छ दोकान चाहिँ। यहाँ यो प्लाजामा चाहिँ जे पनि किन्न पाइन्छ, राम्रो नराम्रो, ब्रान्ड नन ब्रान्डदेखि लिएर सबै खालको किन्न सकिन्छ। बाहिर कस्तो गर्मी भएको थियो, यहाँ छिरेर आनन्द भयो। सुवन यक है साथीहरू, सुवन यकमा एके प्लाजा छ। यहाँ चाहिँ ठुलो छ हल, सपिङ महल। सुवन यकमा चाहिँ यति साह्रो मान्छे हुन्छ, तर यहाँ जहाँ गए पनि मान्छे धेरै हुन्छ, तर यहाँ नि झन् धेरै हुन्छ अरूतिर हुन्छ। ल यहाँ चाहिँ जुस खानु पर्यो, तिर्खा लाग्यो भनेर। मैले चाहिँ के खाने के खाने भन्दाखेरि पाइनएप्पल मनपर्छ, सो मैले चाहिँ मगाइसकेँ पाइनएप्पल जुस साथीहरू। चिसो अनि मिठो। र म चाहिँ एकदम चिसो खानु सक्दिनँ साथीहरू। आज मैले यस्तो गर्मी हुँदा पनि हामी चाहिँ मनतातो पानी खान्छौँ कि काम गर्दा, त्यही भएर बाहिर हिँड्दा चाहिँ एकदम गर्मी भएर।
फाइनली गाइज, म चाहिँ सुवन घुमेर पनि अब ट्रेन हुँदै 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 म चाहिँ इछन यक फर्केर।
हाम्रोतिर आउने गाडी चाहिँ लगभग 2 घन्टामा मात्रै आउँछ, 2 घन्टा 2 घन्टा 20 मिनटमा मात्रै फरकमा आउँछ, त्यही भएर गाडी पाउँदैन है। मैले चाहिँ अनि अहिले ट्याक्कै इछनमा आज चाहिँ बिहान हिँड्दा पनि ट्याक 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 हिँड्यो भेटेँ, र आउँदा पनि ट्याक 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 भेट्दा चाहिँ एकदमै खुसी लागेको छ। आजको यात्रामा रमाइलो भयो, जस रमाइलो होइन, अब यात्रामा अब जाँदा आउँदा चाहिँ ट्याक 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 गाडीहरू भेट्दा चाहिँ खुसी लाग्छ कि अब छुट्यो भने यो अब यतातिरकोमा चाहिँ अब एउटा ट्रेन छुट्नु बित्तिकै, एउटा गाडी छुट्नु बित्तिकै चाहिँ अलिक टाइम लाग्छ कि आउन, 30 मिनट आधी घन्टा 35 मिनटहरू 20 मिनटहरू पर्खिनु पर्ने हुन्छ। त्यही भएर खुसी लाग्छ ट्याक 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 गाडी भेट्दा। अब यहाँनिर बस। साथीहरू, म चाहिँ यहाँ इच्छन यक आउँदा चाहिँ ठ्याक्क कति भन्दा 6 बज्नलाई 9 मिनट जति बाँकी रहेछ। इच्छन यक आइसकेको छु। हाम्रो इच्छन यकको दृश्य चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले, के कस्तो लाग्छ। इच्छन यक चाहिँ म चाहिँ अरू यकभन्दा चाहिँ अनौठो लाग्छ। यस्तो छ यहाँ माथि हेर्नुहोस्, यस्तो छ, यस्तो छ हो, यस्तो छ। त्यही भएर राम्रो लाग्छ। यक चाहिँ सानै हो, खासै धेरै पाउँदैन, तर यहाँबाट गएर चेन्ज गर्नु त जति पनि पाइन्छ। त्यही भएर यहाँ आउन चाहिँ गाह्रो। हाम्रो चाहिँ यहाँ आउनलाई चाहिँ आधी घन्टा लाग्ने भएर अलिक हामी यो यकबाट चाहिँ हिँड्दिनँ। तर मलाई आजभोलि चाहिँ अलिक टाइम छ भने चाहिँ यही यकबाट हिँड्ने बानी भएर रमाइलो लागिरहेछ। सस्तो पनि आनन्द पनि, गाडीले पनि नमाच्ने। गाडीमा पस्यो भने त फोन हेर्नु पनि सक्दैन, टाउको दुख्छ। ट्रेनमा चढ्यो भने केही हुँदैन, बिन्दास घरमै बसे जस्तो। म चढ्ने गाडी चाहिँ गाडी चाहिँ यहाँ आउँदैछ, रातो गाडी चाहिँ आइरहेछ। अब यो पछाडिको गाडीमा जानेछु चढेर। यो गाडीबाट गयो भने चाहिँ मलाई मेरो खिचुक्साको माथि 3-4 मिनट लाग्ने ठाउँमा ट्याक्क बिसाइदिन्छ। आयो, अब चढ्ने छु। गाडीले चाहिँ यतै रोक्यो अगाडि नै। कोही मान्छे झर्ने छ भने झर्ने छैन, चढ्ने हो। म चाहिँ चढिसकेँ, मान्छे कोही छैन। अहिले हामी दुईजना चढ्यो, यति हो, मान्छे छैन रहेछ। अब यो गाडीमा चढेपछि ढुक्क हुन्छ, घरकै माथिल्लोपट्टि पुऱ्याइदिन्छ। अरू अरू गाडी चढ्यो भने अब ट्याक्सीहरू चढ्नुपर्ने हुन्छ घर जाँदा आउँदा। सजिलो भयो। So I am happy. ल साथीहरू, म चाहिँ घरको नजिकैको छङ्रेजाङमा झरिसकेँ बस स्टपमा। त्यही भएर म चाहिँ खुसी भएर जाँदैछु घरतर्फ। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर भने चाहिँ आजको यात्रा एकदमै सफल भयो साथीहरू। काम पनि भयो, यात्रा पनि सजिलो भयो, गाडीहरू पनि ठ्याक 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 भेटेँ, दुःख पनि पाइनँ, थाकिनँ पनि। सो आनन्द भयो। र हाम्रो साथीहरूले पनि काम सिद्धाएर चाहिँ छुट्टी भएर अघि नै आइसकेको रहेछ। म गाडीमा झर्दाखेरि त दिदी ठ्याक्कै चढिनु भयो गाडीमा। दिदी त अघि छुट्टी भएर पनि हिँडिसक्नु भएछ उता। सो म पनि आनन्द लाग्यो। म उता गए पनि साथीहरूले सबैले एकदमै मेहनतको साथ छिटो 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 काम गरेर चाहिँ सिद्धाएर आइसक्नु भएछ। अब म पनि जाँदैछु, गएर खाना बनाइ खाने हो। यस्तै भयो साथीहरू आजको दिन। अब रुम जानेछु, खाना बनाउने छु, पकाएर खानेछु अनि नुहाइ धुवाइ गरेर बस्नेछु। साथीहरू, आजको मेरो यात्रा चाहिँ यस्तै भयो र सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो होला भन्दै सबैजनालाई धन्यवाद दिँदै फेरि अर्को भिडियो पनि हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्नु होला। सब्सक्राइब भन्दा बेल आइकनलाई पनि ट्याक्कै थिचिदिनु होला। त्यो थिच्यो भने चाहिँ साथीहरू मैले लगाएको भिडियोहरू चाहिँ पोस्ट हुनसाथ, अपडेट हुनसाथ चाहिँ ट्याक्क अपलोड हुनसाथ चाहिँ आउनेछ हजुरहरूकोमा, नोटिफिकेसनमा आउनेछ अनि हेर्न पाउनुहुनेछ। सो म चाहिँ घर पुग्न लागेँ। अब यस्तै हो आजको दिन, रमाइलो भयो सबैजनालाई।
बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला भन्दै, फेरि अर्को भिडियोमा भेटौँ भन्दै बाचाको साथ चाहिँ म आज भिडियोलाई यहीँ अन्त्य गर्दछु। घाम टिलिलिलिलिली लागिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ, मलाई आँखा हेर्न दिएको छैन। ल साथीहरू, आजको भिडियो यहीँसम्म गरेँ, अब भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई। फेरि पनि सबैजना राम्ररी बस्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, चिलमा बस्नुहोला, बिन्दास तरिकाले आफ्नो दिनहरू चाहिँ दिन कामहरूलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढ्नुहोला भन्दै बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।